इतिहाससँग सम्बन्ध थिएन। र मैले खोज्दै जाँदाखेरि करिब 5-6 वर्ष अगाडि, मलाई लाग्छ 71 सालतिर होला, 2071 सालमा मैले अध्ययन गरेँ। यो क्षेत्रको ठुलो मैले भ्रमण गरेको छु। दुल्लु, दैलेख, कालीकोट, जुम्ला, हुम्ला, यो क्षेत्रको मैले भ्रमण गरेँ। र मैले के कुरा पत्ता लगाएँ भन्दा यो काक्रे बिहार यो सिन्जाका मल्ल राजाहरू, चल्ल राजाहरूले बनाएका रहेछन्। र त्यो पत्ता लगाएपछि मैले यो काक्रे बिहारको गेटको दाहिने बायाँपट्टि अङ्ग्रेजी र नेपालीबाट मैले बोर्ड राखेँ र मिति राखेँ, कसले बनाएको भन्ने कुरा राखेँ। र त्यो प्रमाणिक भइसकेपछि अहिले त्यसैलाई मानेर अहिले यसको इतिहास बनेको छ र मलाई पनि खुसी लाग्छ। र अब मैले भन्नै पर्दाखेरि यो मैले देखेको सम्पदामा पहिले भत्केका सम्पदा थियो, यहाँ लथालिङ्ग थिए, त्यहाँ काहीँ धेरै बुद्धका मूर्तिहरू थिए, त्यहाँ विष्णु भगवानका मूर्तिहरू थिए, गणेशका मूर्तिहरू थिए। त्यो यस्तो यसमा मैले देखेको हुँ, मैले 20चोटि भ्रमण गरेँ। र अहिले त्यो अब यहाँ हालेको मैले यो बिहारको उसमा मैले देखिनँ चिजहरू। अब त्यो धर्म, हिन्दू धर्मसँग रिलेटेड मूर्तिहरू मैले कुनै पनि देखिनँ। अब किन हालिएन, यो मेरो एउटा जिज्ञासा हो। र किन भन्दाखेरि खस मल्लहरू उनीहरू आदि हिन्दू धर्म मान्ने, आदि बुद्ध धर्म मान्ने, र खस मल्लहरूले बनाएका सम्पदाहरू गढवाल कुमाउँदेखि लिएर यो कर्णाली प्रदेशदेखि लिएर हरेक क्षेत्रमा हेर्नुहोला, हरेक पञ्चदेवलहरू बिहारहरूमा अगाडिको ढोकामा उनीहरूले ओम मणि पद्मे होम लेखेकै छ, अर्कोपट्टि ढोकामा ओम नमः शिवाय लेखेको छ। प्राय सबैमा उनीहरूको त्यो एउटा रिलिजियस सिङ्क्रोनाइजेसन, एउटा धर्मको एउटा त्यो समन्वय असाध्यै राम्रो थियो। र यसरी मैले किन भन्दाखेरि त्यसकै प्रारूप हो, त्यसकै एउटा ऊ हो, यो एउटा मन्थनबाट बनेको यो चिज हो। र यी राजाहरू अब पहिला दक्षिण भारतबाट यिनीहरू कुनै लडाइँ भिडाइले उत्तरको टिबेटतिर पुगेको, खारी क्षेत्रमा त्यहाँ विवाह गरेर बसेको, त्यहीँको सानो एउटा ठाउँको राजा समेत भएका टिबेटियनहरू बिहा गरेका, टिबेटियन धर्म मान्न थालेका, बुद्ध धर्म मान्न थालेका आदि कुराहरू पढ्न पाइन्छ। र पछि यिनीहरू दक्षिणपट्टि फर्केर यिनीहरूले खारीबाट तलतिर आएर यिनीहरूले सिजामा राज्य खडा गर्छन्, राजधानी सिजा, त खस मल्ल। अब यो चिजहरू र हाम्रो इतिहासमा खस मल्ल र नेवार मल्ल देखिन्छ नेपालको इतिहासमा। र काठमाडौँको इतिहासकारहरू विशेष गरेर बिगार्दै खसिया मल्ल भनेर लेखिदिए। खसिया होइन, खसिया भनेको वास्तवमा यो डिग्रेडेड बनाइदिएका यी ब्राह्मणहरूले ठकुरी बिहा गर्दैपछि हमाल बनाइदिए खत्री, मगर गुरुङ अरू राई लिम्बू बिहा गरे भने खत्री बनाइदिन्छ, बाहुनले छेत्री बिहा गरे भने खत्री बनाइदिन्छ, यी खसियाहरू। तर यो खस भनेको एउटा प्योर एउटा समूह हो यो। सो they are, उनीहरू खस मल्लहरू हुन्। यो खस मल्लले पहिलाचोटि सिजामा झरिसकेपछि क्राचल्ल भनेर यिनले पहिलो राजा खसराम साम्राज्यको राजा क्राचल्ल देखिन्छन्। त्यसपछि उनका छोरा अशोक चल्ल उनका छोरा, त्यसपछि उनका पनि छोराहरूले क्राचल्ल, अशोक चल्ल, जितारी मल्ल। अब अशोक चल्लपछि जितारी मल्ल, त्यसपछि अब रिपु मल्ल हुँदै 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 यिनीहरू कोही साई कोही के के पछि अब यो थुप्रै हुन्छन्। यो क्षेत्रका, यो 22 क्षेत्रका विभिन्न यो ठकुरीहरूको जात यहाँबाट निस्किन्छ। मैले भने the third, first Krachalla, second Ashok Challa र जितारी मल्ल यिनले दक्षिणतिर गएर यो मल्ल अल्लौ मल्ल मल्लाय भने यो लडाकु यो एउटा टाइटल हो मल्ल पनि भनेपछि मल्ल टाइटल लिन्छन् यिनले। र क्राचल्लका छोरा अशोक चल्लले यो बिहार बनाएका थिए। उनको राज्यकाल 1312 देखि 1335 को विक्रम सम्वतमा देखिन्छ, त्यति थियो उनको। र त्यो अवधिमा मिन टाइम लिँदाखेरि, एउटा मध्य समय लिँदाखेरि यो 755 वर्षदेखि जति पुरानो हो यो, 755, 56, 60सम्म, 750देखि 60 वर्ष पुरानो यो चाहिँ बिहार हो। यो रामले बनाएको होइन, रामले भत्काएको पनि होइन यो। त्यसरी राम र रावणले बनाएका संरचनाहरू काहीँ पनि छैनन्। हो, उहाँहरूको एउटा सम्झनामा बनेका छन् यो नेपालमा भन्दा यो पनि हिन्दू र बुद्ध धर्मको एउटा मिलन एउटा केन्द्र थियो यो। र यो खस मल्लहरूको टिबेटसँग राम्रो सम्बन्ध र उनीहरूको टिबेटबाट झरे यिनीहरू। र यो खास गरेर किन बन्यो भन्दा यो हुम्लाको बाट यो मानसरोवर जोडिन्छ, अहिले पनि मान्छेहरू जान्छन्। हुम्ला भोटबाट त्यहाँको बोर्डरलाई के भन्छ भन्दा हिल्सा, I guess hilsa जस्तो लाग्छ मलाई। हिल्सा हुँदै त्यहाँबाट आएर तल सिजा आइपुग्थे। सिजाबाट हिँडेर दुल्लु, दैलेख दुल्लु हुँदै त्यसपछि यो सुर्खेतबाट बबई झरेर बबईबाट बाँसगढी हुँदै बाँसगढीबाट यो गया, बोधगया, बनारस बोधगया जाने एउटा हिन्दूहरूको मानसरोवर जाने रुट, यो बुद्धिस्टहरूको फेरि टिबेटका गुम्बाहरूदेखि लिएर बोधगया गया जाने रुट यो, र व्यापारिक एउटा केन्द्र हो यो बाटो, असाध्यै चल्ने बाटो हो यो। र त्यस्तो एउटा भ्याली हुम्लाबाट यो हिल्साबाट आइसकेपछि भेटिने यो पहिलो भ्याली, अलमोस्ट पहिलो भ्याली हुन त सिजामा पनि छ, तर यस्तो यो सुर्खेत जत्रो भ्याली छैन सम्म भन्दा यो भ्यालीको एउटा अलिकति अग्लो चुट्टीमा यो अशोक चल्लले बनाएको यो एउटा उहाँको एउटा प्रतिभा यो बनाइएको एउटा मन्दिर के अरे यो बिहार हो यो। र यस्ता बिहारहरू, यस्ता यो पञ्चदेवलहरू गढवाल, कुमाउँ, यो कर्णाली प्रदेशमा जताततै छन्, जताततै। मैले गढवालमा भेटेँ, मैले काङ्गडामा भेटेँ, कुमाउँमा भेटेँ, किनकि उनीहरूको चाहिँ यो राज्य थियो त्यतिखेर। यो खस मल्लहरूको राज्य पूर्वमा के अरे यो हाम्रो लिम्बुवान क्षेत्रसम्म, के नदी तमोर नै अझ पूर्व नदीसम्म छ यो भन्दा पछि आएर यिनीहरूको अरुण नदी, पूर्वमा अरुण नदीसम्म मल्लहरूको यो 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 सिजाका मल्लहरूको राज्य थियो। धेरै पछि आएर चाहिँ त्रिशुली नदीसम्म थियो यो गोर्खा, यो चाहिँ गोर्खा राज्य यसकै थियो, धादिङ यसकै थियो, भेरी पावरफुल। अब पछि गएर यो 2200, पछि गएर यो 2200मा टुक्रन्छ, यो 2200 2400 हुन्छ भन्दा यसरी यो बिहार बन्यो। र एउटा उतिखेरको यो सिजाका मल्लहरूको कलाकृतिको एउटा नमुना हो। र यो अशोक चल्ल जसले यो मात्र होइन, उनले दार्चुलामा उकु महल भन्ने बनाएको रहेछन्, भव्य उकु महल। अब हामीले भ्यायौँ भने त्यहाँ पुग्छौँ हामी। त्यसपछि यो अजयमेरुकोट डडेलधुराको बाफ्रे बाफ्रे बिग सिभिलाइजेसन, अजयमेरुकोटमा रहेका यिनका दरबार, अजयमेरुकोटभन्दा वरै 1 किलोमिटरबाट हाट भन्ने गाउँ छ त्यहाँ, त्यहाँ रहेका त्यो पञ्चदेवलहरूको त्यो एउटा सभ्यता मैले नेपालमा कहीँ पनि देखेको छैन। यही अशोक चल्लले बनाएका रहेछन् त्यो, अहिले हामीले थाहा पायौँ भन्दा। त्यसपछि यो काक्रे बिहार भन्दा यो क्षेत्र पुरै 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 बारी बारीमा पञ्चदेवल, बारी बारीमा बिहार, डोल्पामा छ, जुम्लामा छ, कालीकोटमा छ। मैले आँखाले फाँट फाँटमा देखेको छु यस्ता चिजहरू भन्दा। अब यी सम्पदाहरूलाई यो जोगाउनुपर्छ। र आज हामी यहाँ आइपुगेका छौँ। यो एउटा 700-800 वर्ष पुरानो, मैले भने करिब 750देखि 760 वर्ष पुरानो हो यो बिहार। यो एउटा देशको धरोहर, विश्वको धरोहर र बुद्ध धर्मावलम्बीहरूको धरोहर र हिन्दू धर्मावलम्बीको समेत धरोहर हो र यसको संरक्षण भएको छ। यसमा हाम्रो टोलीलाई खुसी लागेको छ। नमस्कार।